एउटै प्रोजेक्टको लागि 36 जना कर्मचारी खोजिएको छ। सुन्दाखेरि अचम्म पनि लाग्यो होला, अचम्म नमान्नु होला। कहिलेकाहीँ एउटा प्रोजेक्टमा एक दुईजना मात्रै भ्याकेन्सी खोजिन्छ, कहिलेकाहीँ एउटै प्रोजेक्टमा 100जना, 50जना, 100जनाभन्दा बढी स्टाफ्सहरू पनि खोजिन्छ। यो कुन अर्गनाइजेसन हो अनि कुन कुन ठाउँको लागि कर्मचारी खोजिएको छ, कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने र कसरी अप्लाई गर्ने, यी विषयवस्तुहरूमा हामी छलफल गर्नेछौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनका निम्ति पनि हजुरहरूलाई अनुरोध छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानलमा धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुहुन्छ हाम्रो भिडियोहरू हेरेर, सर टेम्प्लेट चाहिँ कस्तो हुन्छ हेर्न पाए हुन्थ्यो भनेर पनि त्यहाँ कमेन्टहरू गर्नुभएको हुन्छ वाट्सएपमा, भाइबरमा अनि हाम्रो भिडियोहरू हेरेर। त्यस कारण चाहिँ म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले एउटा पेज बनाएको छु, वेबसाइट छ मेरो, हजुरहरू यहाँ जानु होला होइन। cv.digitaldhakal.com मेरो वेबसाइट हो र यो वेबसाइटमा मैले सिभीको बारेमा, कभर लेटरको बारेमा केही आर्टिकलहरू लेख्छु, भन्छु, मैले बुझेका जानेका कुराहरू सेयर गर्छु। यो चाहिँ म के गर्छु, मेरो वेबसाइट के हो भन्ने बारेमा अलिकति छ होइन। अनि मैले बनाएका टेम्प्लेटहरू अबाउटमा म के गर्छु भन्ने बारेमा छ। त्यसपछि हामीले के कस्ता खालका कामहरू गर्छौँ भन्ने बारेमा यहाँ छ। जस्तो तपाईँहरू फरेन कन्ट्रीहरूमा जाँदै हुनुहुन्छ भने हामीले इन्टरनेसनल लेभलका टेम्प्लेटहरूमा तपाईँलाई सिभी बनाउँछौँ। तपाईँ नेपालमै हुनुहुन्छ, अलिकति नेपालमा बनाउन डिटेल इन्फर्मेसनहरू भएको रिज्युमे टाइपको चाहिँ एउटा रिज्युमे अथवा सिभी चाहिन्छ क्या। अब फरेन कन्ट्रीहरूमा चाहिँ 1-2 पेजको भयो भने हुन्छ, नेपालमा डिटेल सबै कुराहरू चाहिन्छ। अनि यस्तो खालको चाहिँ नि हामी सिभी बनाउँछौँ। यो अलिकति ब्लर देखियो होला, यो मिलाएर राख्दाखेरि चाहिँ राम्रो आएन होला होइन। र तपाईँहरूलाई यो खालको फर्मेटमा पनि हामी सिभी बनाउँछौँ यदि नेपालमै काम गर्नेहरूका लागि पनि। त्यसपछि हामीले कभर लेटरहरू बनाउँछौँ र टेम्प्लेटहरू यस्तो छन्, तपाईँहरूले आफै पनि हेरेर यही टेम्प्लेट अनुसार बनाउन पनि सक्नुहुन्छ भनेर मैले हजुरहरूलाई देखाएको। र युरोपा सिभीहरूको पनि हामीले काम गर्छौँ, जसमा युरोपा सिभीको यो चाहिँ सिभी हो, यो चाहिँ युरोपास कभर लेटर हो। अलिकति यो ब्लर आएको पनि हुनसक्छ देखिँदाखेरि होइन, किन भन्दा यो मैले बनाएको पिडिएफ फर्मेटमा हुन्छ, त्यसलाई फेरि इमेजमा लगेर हाल्दाखेरि कहिलेकाहीँ अलिकति राम्रो देखाउँदैन क्या। सो यस्तो खालको टेम्प्लेटहरू छ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। र हामीलाई कन्ट्याक्ट गर्न पऱ्यो भने फोन नम्बर यहाँ छ, इमेल यहाँ छ, हजुरहरूले फोन गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूलाई वाट्सएपमा सिधै म्यासेज गर्न मन लाग्यो भने वेबसाइटमा गएर यो यहाँ क्लिक गर्नुभयो भने तपाईँ हाम्रो वाट्सएपमा पुग्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो सिभीहरू बनाउन मन लाग्यो भने हाम्रो अर्को एउटा ल्यान्डिङ पेज छ, यो ल्यान्डिङ पेज छ support.digitaldhakal.com भन्ने। तपाईँहरू त्यहाँ जानुहोला र यो फर्म भर्नुहोला होइन, एउटा छोटो फर्म छ। अनि तपाईँको नाम लेख्नुहोला, वाट्सएप भनेको ठाउँमा वाट्सएप तपाईँको नम्बर लेख्नुहोला, अनि इमेल एड्रेस लेख्नुहोला, अनि सिभी फर तपाईँले सिभी के का लागि बनाउँदै हुनुहुन्छ होइन, जस्तो NGO, INGO, bank, finance, cooperative के को लागि हो त्यो लेख्नुहोला। अनि बुक your अर्डरमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँको इन्फर्मेसन हामीसँग आउँछ, अथवा तपाईँले डाइरेक्ट वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सस्टेनेबल वास फर अल सुसा रहेको छ। यो एउटा वासको सेक्टरमा काम गर्ने एउटा अर्गनाइजेसन हो जसले गभर्मेन्ट अफ फिनल्यान्ड र युरोपियन युनियनको आर्थिक र प्राविधिक सहयोग र नेपाल सरकारको पनि एउटा कोअर्डिनेसन कोलाबोरेसनमा कर्णाली प्रोभिन्समा यो प्रोजेक्ट चाहिँ रन गरिरहेको छ। र यसका निम्ति यो अर्गनाइजेसनलाई केही सङ्ख्यामा कर्मचारीहरू चाहिएको छ। पहिलो भनेको टेक्निकल क्वालिटी फेसिलिटेटर चाहिएको छ होइन, यो चाहिँ 18 जना चाहिएको छ है, 18 जना, र यो 1.5 वर्षको 1.5 क्यालेन्डर इयर भनेको छ।
यो 1.5 वर्षको समयावधिको लागि। यो काम गर्ने डिस्ट्रिक्टहरू भनेको हुम्ला, जुम्ला, जाजरकोट, सल्यान, डोल्पा लगायतका जिल्लाहरू जुन कर्णाली प्रोभिन्समा पर्छन्, यी जिल्लाहरूमा काम गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई bachelor's degree or diploma in civil engineer, sustainability relevant भनौँ न रुरल वाटर सप्लाई स्तरमा काम गरेको सिभिल इन्जिनियरहरू परेको यस्तो व्यक्तिहरूले भनौँ न अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। र रिटन इङ्ग्लिस र नेपालीमा चाहिँ फ्लुएन्ट हुनुपर्छ भनिएको छ। कम्तीमा 5 वर्ष यो फिल्डमा काम गरेको अनि यो फिल्ड स्टडीहरू गर्न सक्ने, इन्जिनियरिङको सर्वेहरू भनौँ न डिजाइनहरू, कस्ट इस्टिमेटहरू गर्न सक्ने अनि मोनिटरिङहरू गर्न सक्ने, सप्लाई चेनको बारेमा नलेज भएको यस्तो खालको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र एमओयुको नलेजहरू भएको यी खालको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनिएको छ। अब यसले टेक्निकल इन्फ्रास्ट्रक्चरमा चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, स्टाफ्सहरूलाई ट्रेनिङहरू प्रोभाइड गर्ने, फिल्डमा भएका कामहरूको मोनिटरिङ गर्ने, फिडब्याकहरू दिने र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यहाँले यो जिडी आफै हेर्न सक्नुहुन्छ है। यसै गरी अर्को पोजिसन पनि रहेको छ, सरी वास टेक्निकल इन्जिनियर भनेर, यो वास इन्फ्रास्ट्रक्चर इन्जिनियर भनेर, अहिलेको फेसिलिटेटर, अहिलेको इन्जिनियर, र यो पनि 18 जना रहेको छ, 36 जना खोजेको छ दुईवटा पोजिसनमा गरेर। सुर्खेत, जाजरकोट लगायतका जुन कर्णाली प्रोभिन्सका जिल्लाहरूमा काम गर्नुपर्ने हुन्छ। Bachelor's degree in civil engineer अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको र यो Environmental, electrical, mechanical, disaster risk management यस्ता खालका प्रोजेक्टहरूमा अथवा त्यो खालको नलेज भएको हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने राम्रो नलेज, 5 वर्ष चाहिँ वर्क एक्सपिरियन्स भएको, वासको सेक्टरमा काम गर्ने, फिल्ड डिजाइन, कस्ट इस्टिमेट, सर्वेहरू गर्न सक्ने होइन, जुन प्रोजेक्ट हुन्छ वाससँग अथवा इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित त्यो प्रोजेक्टलाई चाहिँ नि लिड गर्न सक्ने खालको स्किल्स क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनिएको छ। र यसले यो स्टाफहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, इन्फ्रास्ट्रक्चरमा कस्ट इस्टिमेटहरू गर्ने, हेर्ने, कामहरूमा सपोर्ट गर्ने, फिल्ड लेभलका डेटाहरू कलेक्सन गर्ने, रिपोर्टिङ गर्ने होइन, लाइन एजेन्सीसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, यी र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र यसमा अप्लाई गर्ने डेडलाइन कहिलेसम्म छ त भन्दा म यहाँहरूलाई सेयर गर्न चाहन्छु। यो 1 विक्स 5 डेज भनेको लगभग 7 र 5 12 दिन बाँकी छ। 12 भनेको आजको डेटबाट गनेर 12 होइन, आज डिसेम्बर 25 हो र डिसेम्बर 25बाट गनेर हजुरहरूले लगभग 12 दिन भनेपछि जनवरीको कति गतेसम्म त भन्दाखेरि 7-8सम्म चाहिँ हजुरहरूले यसमा 7सम्म, जनवरी 7सम्म हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गर्नका लागि हजुरहरूले पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाउनु भएको छैन भने प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क आई आइकनमा पनि छ र यो भिडियोको तलपट्टि नम्बर 2 मा पनि म राख्छु, हेर्नुहोला। प्रोफाइल बनाइसके पछाडि नम्बर 1 को लिङ्क खोल्नुहोला जुन भिडियोको तलपट्टि छ र त्यो खोल्नुभयो भने हजुरहरूले यही भ्याकेन्सीको डिटेल देख्नुहुन्छ र तलपट्टि आइसके पछाडि यहाँ अप्लाई नाउको बटनमा यहाँले टच गर्नुहोला। सरी, यो चाहिँ भएन। अप्लाई नाउको बटनमा पहिला टच गर्नुहोला। भ्याकेन्सीको तलपट्टि बटन छ अप्लाई नाउको, अलिक अघि मैले जुम गरेको थिएँ होइन, अलिकति ठुलो देखियो। अनि अप्लाई नाउको बटनमा टच गरिसके पछाडि तपाईँको युजर र पासवर्ड माग्छ जुन तपाईँले मेरो जबमा प्रोफाइल बनाउने बेला राख्नुभएको हुन्छ। त्यो राखेर लगइन गर्नुभयो भने यो पेज देखिन्छ, इन्टरफेस देखिन्छ। लेफ्ट ह्यान्ड साइडमा हाम्रो प्रोफाइल, राइट ह्यान्ड साइडमा हामीले अप्लाई गर्न लागेको अर्गनाइजेसनको डिटेल देखिन्छ। यो चाहिँ मेरो प्रोफाइल हो, यो अर्गनाइजेसनको डिटेल अथवा प्रोफाइल हो भनौँ न। त्यसपछि मसँग भएका स्किल्सहरू यी छन्, तपाईँसँग भएका स्किल्सहरू, सरी अर्गनाइजेसनले खोजेका स्किल्सहरू छ, no skills required for the job भनेको छ। अनि अब सबै सेक्सनहरूलाई हामीले हेर्न सक्छौँ कुनमा चाहिँ के मिलेन, कति मागेको छ भनेर, त्यो अनुसार हामीले म्याचिङ गराउनु पर्ने हुन्छ होइन। म्याचिङ गराउनको लागि अपडेटमा जाने अनि आफ्नो कुन चाहिँ मिलेको छैन त्यो सेक्सनमा चाहिँ नि एडिट गर्ने। जस्तो अपडेट प्रोफाइलमा जाने, के मिलेको छैन अब यो मध्ये है, जस्तो तपाईँले चाहिँ अब यहाँ तपाईँको बेसिक इन्फर्मेसन मिलेको छैन भने तपाईँ यसमा टच गर्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँ यहाँ एडिट बेसिक इन्फोमा जानुहुन्छ, तपाईँले के चाहिँ अपडेट गर्नुपर्ने हो त्यो कुरा अपडेट गर्नुहुन्छ र यसलाई चाहिँ सेभ गर्नुहुन्छ होइन। मेरो चाहिँ अपडेट गर्नुपर्ने छैन, सबै कुरा ठिक छ, मैले अप्लाई गर्ने पनि होइन, एज अ डेमोको लागि तपाईँहरूलाई देखाउँदैछु। अपडेट गरिसके पछाडि तपाईँहरू यही पेजमा आउनुहुन्छ र यहाँ सेन्ड एप्लिकेसन भनेको ठाउँमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन पनि देखाउँछ र तपाईँको जिमेलमा पनि एउटा अप्लाई भएको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले मेरो जबमा एउटा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले दिनुभएको समयप्रति सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।